नमस्कार साथीहरू, लोकसेवा जीके युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा गोरखापत्र ज्ञानसागरमा प्रकाशित महत्त्वपूर्ण 30 वटा वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। सुरु गरौँ। 1 नम्बर, परराष्ट्र मन्त्रालयमा ब्रेन ग्रेन सेन्टर BCG को आरम्भ कहिले गरिएको हो? विक्रमसम्म 2076 साल जेठ 17 गते परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीद्वारा उद्घाटित BCG ले विश्वमा रहेका नेपाली विज्ञहरूको तथ्याङ्क सङ्कलन गरी व्यवस्थित गरेर सूचीकृत गर्ने साथै विज्ञको पहिचान गरी परिचालन गर्ने र योगदानका आधारमा पुरस्कृत गर्ने जनाइएको छ। 2 नम्बर, बेलायत स्थित एपोलिटिकल नामक संस्थाले सन् 2019 मेमा सार्वजनिक गरेको विश्वका 100 प्रभावशाली व्यक्तिको सूचीमा पर्न सफल नेपाली व्यक्तित्व को हुन्? भूमिका श्रेष्ठ। संस्थाले विश्वभरबाट छनौट गरेका 9000 जनाबाट लैङ्गिक समानताका लागि योगदान दिने प्रभावशाली व्यक्तिमध्ये भूमिका श्रेष्ठलाई छनौट गरिएको जनाइएको। 3 नम्बर, सरकारले खाद्य संस्थानलाई कुन कम्पनीका रूपमा सञ्चालनमा ल्याउने निर्णय गरेको छ? खाद्य व्यवस्था तथा व्यापार कम्पनी। 2076 जेठ 10 गतेको मन्त्रीपरिषद बैठकबाट संस्थानलाई खाद्य व्यवस्था तथा व्यापार कम्पनी बनाउने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको। संस्थान व्यापारिक कम्पनीमा परिणत भएपछि देशमा महँगी बढेको, विभिन्न दैवी प्रकोपका कारण खाद्य सङ्कट परेको बेला देशभरका आम उपभोक्तालाई सहज रूपमा खाद्यान्न उपलब्ध गराउने गरी खाद्यान्न भण्डारणको व्यवस्था गर्ने उद्देश्य रहेको। 4 नम्बर, नेपाल संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी महासन्धिको सदस्यमा कहिले चयन भएको हो? सन् 2018 डिसेम्बर 12। नेपाल सो महासन्धि अन्तर्गतको प्राविधिक कार्य समितिमा एसिया प्रशान्त क्षेत्रबाट पहिलो पटक छनौट भएको हो। नेपालले 2 वर्षसम्म समितिमा रही कार्य गर्ने। 5 नम्बर, सुदूरपश्चिम प्रदेश सरकारले आर्थिक वर्ष 76-70 का लागि नीति तथा कार्यक्रम कहिले प्रस्तुत गरेको हो? विक्रमसम्म 2076 जेठ 19 गते। सरकारका तर्फबाट जेठ 19 मा प्रदेश प्रमुख मोहनराज मल्लद्वारा प्रदेशसभामा नीति तथा कार्यक्रम प्रस्तुत गरिएको। कृषि क्षेत्रलाई विशेष प्राथमिकता दिइएको नीति तथा कार्यक्रम एक स्थानीय तह एक उत्पादन कार्यक्रम सञ्चालन गरिने, आगामी 3 वर्षभित्र प्रदेशलाई पूर्ण साक्षर बनाउने लक्ष्य, एक जिल्ला एक नमुना सहर बनाउने साथै 9वटै जिल्लामा मुख्यमन्त्री एकीकृत बस्ती विकास कार्यक्रम लागू गर्ने। 6 नम्बर, नेपाललाई हिमालय प्रवेशद्वार तथा साहसिक पर्यटकीय गन्तव्यका रूपमा विश्व सामु स्थापित गर्ने उद्देश्यका साथ तेस्रो हिमालय ट्राभल मार्टको आयोजना कहिले र कहाँ गरिएको हो? विक्रमसम्म 2076 जेठ 23 गतेदेखि 26 गतेसम्म काठमाडौँमा। 7 नम्बर, टर्कीमा सन् 2016 जुलाई 20 देखि लगाइएको सङ्कटकाल कहिले हटाइएको हो? सन् 2018 जुलाई 19 मा। 8 नम्बर, नेपालको सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला रौतहट 16वटा हो भने धेरै गाउँपालिका भएको जिल्ला कुन हो? धादिङ 11 गाउँपालिका। 9 नम्बर, नेपालको सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो? सर्लाही 20 स्थानीय तह। 10 नम्बर, ललितपुर महानगरपालिकालाई हस्तकला नगरी कहिले घोषित गरिएको हो? विक्रमसम्म 2075 कार्तिक 28 गते। 11 नम्बर, नेपालमा अपाङ्गतालाई कति प्रकारमा वर्गीकरण गरिएको छ? 4 प्रकार। 12 नम्बर, सन् 2018 मा वर्ल्ड बुक रेकर्ड्समा सूचीकृत भएका नेपालका 2 सम्पदा कुन कुन हुन्? पशुपतिनाथ र लुम्बिनी। विक्रमसम्म 2075 कार्तिक 25। 13 नम्बर, 70वटै जिल्लामा लागू हुने गरी नेपाल प्रहरीद्वारा सामुदायिक प्रहरी साझेदारी कार्यक्रम कहिलेदेखि सञ्चालन गरिएको हो? विक्रमसम्म 2075 कार्तिक 11 गते। 14 नम्बर, सार्क स्तरीय युवा वैज्ञानिक सम्मेलन कहाँ आयोजना गरिएको छ? नेपालमा विक्रमसम्म 2076 जेठ 22 देखि 23 गते। विज्ञान र प्रविधिको क्षेत्रमा भएका उपलब्धि, ज्ञान र अनुभव आदान प्रदानका लागि प्रदेश 3 सरकारको आयोजना तथा त्रिभुवन विश्वविद्यालय जल तथा मौसम विज्ञान विभागको समन्वयमा सम्मेलन आयोजना भएको। 15 नम्बर, उपत्यकाको चौडा सडकमा सवारी साधनको गति मापनका लागि हालै प्रयोगमा ल्याइएको प्रविधि कुन हो?
Laser speed gun. Laser speed gun राडारभन्दा अत्याधुनिक रहेको बताइएको। लेजर स्पिड गनबाट सवारी साधनको गति नाप्ने कार्य 2076 जेठ 20बाट सुरु गरिएको। 16 नम्बर, पोलिमर अन्तर्राष्ट्रिय सम्मेलन कहाँ आयोजना गरिने भएको छ? नेपाल। सम्मेलनमा 23 देशका 150 भन्दा बढी वैज्ञानिकको सहभागिता हुने बताइएको। पदार्थ विज्ञान र नानो टेक्नोलोजी बारे अन्तर्राष्ट्रिय अनुभव आदान प्रदान गर्ने उद्देश्यले आयोजना गर्न लागि सम्मेलनको नारा दिगो विकासका लागि पोलिमर भन्ने छ। 17 नम्बर, नेपाल र चेम्बर अफ कमर्स कम्बोडिया बीच 9 बुँदे सम्झौता कहिले भएको हो? सन् 2019 मे 13मा। दुई देशका प्रधानमन्त्रीको उपस्थितिमा नेपाल चेम्बर अफ कमर्स र कम्बोडिया चेम्बर अफ कमर्स बीच दुई देशको व्यापारिक विकास र वैदेशिक सम्बन्ध प्रगाढ बनाउने सम्बन्धी विषय उल्लेख गरिएको। 18 नम्बर, केन्द्रीय तथ्याङ्क विभागद्वारा विक्रमसम्म 2076 जेठ 6मा सार्वजनिक राष्ट्रिय लेखा तथ्याङ्क प्रतिवेदन अनुसार आर्थिक वर्ष 2075-76 सबैभन्दा बढी आर्थिक वृद्धि दर हासिल गर्ने प्रदेश कुन हो? प्रदेश नम्बर 5। आर्थिक वर्ष 2075-76मा प्रदेश 5 को आर्थिक वृद्धि दर 7.37% हुने अनुमान। प्रतिवेदन अनुसार आर्थिक वर्ष 2075-76मा गण्डकी प्रदेशले 7.06% तथा प्रदेश 3ले 7.04% आर्थिक वृद्धि गर्ने अनुमान गरिएको। 19 नम्बर, नेपालमै पहिलो मानव अधिकार मैत्री गाउँ कुनलाई घोषणा गरिएको छ? राचुली गाउँ, कालीकोट। तिलागुफा नगरपालिका वडा नम्बर 4 राचुली गाउँलाई नेपालकै पहिलो मानव अधिकार मैत्री गाउँ घोषणा गरिएको। 2075 जेठ 17मा सो घोषणा भएको। 20 नम्बर, नेपालमा बाल मैत्री स्थानीय शासन नगर भनी चिनिने ठाउँ कुन कुन हुन्? देवचुली र सुनवल। 21 नम्बर, नेपालसँग द्विपक्षीय हवाई सेवा सम्झौता भएका राष्ट्रहरू कति छन्? 39वटा। 39औं राष्ट्र कम्बोडिया रहेको। कम्बोडियासँग सन् 2018 नोभेम्बर 29मा हवाई सेवा सम्झौता भएको। 22 नम्बर, प्रदेश नम्बर 2 मा रेडियो नेपालको प्रादेशिक प्रसारण कहिलेदेखि सुरु भएको हो? विक्रमसम्म 2076 जेठ 18 गते। महोत्तरी जिल्लाको बर्दिवासबाट रेडियो नेपालको प्रादेशिक प्रसारण सुरु भएको। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटा र प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतद्वारा प्रादेशिक प्रसारण शुभारम्भ गरिएको। 23 नम्बर, बिरेठाँटीदेखि मुक्तिनाथसम्मको प्रस्तावित केबल कारको दूरी कति छ? 83.65 किलोमिटर। कास्कीको बिरेठाँटीदेखि मुस्ताङको मुक्तिनाथ मन्दिरसम्म केबल कार लाइन विकास तथा सञ्चालनका लागि 2075 भदौ 27मा लगानी बोर्ड र मुक्तिनाथ दर्शन केबल कार प्रणालीबीच समझदारी पत्रमा हस्ताक्षर भएको। प्रस्तावित केबल कार निर्माणका लागि डिपिआर निर्माण कार्य सुरु भएको। 24 नम्बर, काठमाडौँको महाराजगञ्ज स्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा कलेजोको सफल प्रत्यारोपण कहिले गरियो? विक्रमसम्म 2076 जेठ 17 गते। नेपालमै पहिलो पटक कलेजोको सफल प्रत्यारोपण भक्तपुर स्थित मानव अङ्ग प्रत्यारोपण केन्द्रमा गरिएको। 25 नम्बर, गण्डकी प्रदेश सरकारले कतिवटा नयाँ पर्यटकीय गन्तव्य थप्ने योजना तय गरेको छ? 40वटा। 26 नम्बर, नेपालमा चलचित्र पत्रकारिता दिवस कहिले मनाइन्छ? जेठ 7। चलचित्र पत्रकार संघ नेपालले 2076 जेठ 7मा आफ्नो 20औं वार्षिकोत्सव मनाएको। सो अवसरमा संघले चलचित्र पत्रकारद्वय नरेश भट्टराई र श्याम स्मिथलाई चलचित्र पत्रकारिता सम्मान 2076 प्रदान गरेको। 27 नम्बर, अर्थमन्त्री युवराज खतिवड़ाद्वारा विक्रमसम्म 2076 जेठ 15मा संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत आर्थिक वर्ष 2076-70 को बजेटको राशि कति रहेको छ? रु 15 खर्ब 32 अर्ब 96 करोड 71 लाख। कुल विनियोजन मध्ये चालुतर्फ रु 9 खर्ब 57 अर्ब 10 करोड 14 लाख 62.4%, पुँजीगततर्फ रु 4 खर्ब 8 अर्ब 59 लाख 26.6% र वित्तीय व्यवस्थातर्फ रु 1 खर्ब 76 अर्ब 85 करोड 98 लाख 11% छुट्याइएको। आर्थिक वर्ष 2076-70मा 8.5% आर्थिक वृद्धि दर प्राप्त गर्ने लक्ष्य। नयाँ बजेटले 5 लाख रोजगारी सिर्जना गर्ने लक्ष्य लिएको। 70 वर्ष पुगेका ज्येष्ठ नागरिकलाई दिइँदै आएको भत्तामा रु 1000 वृद्धि गरी मासिक 3000 पुर्याइएको। त्यस्तै लोपोन्मुख आदिवासी र जनजाति, अशक्त र अपाङ्गता भएका नागरिकलाई दिइँदै आएको सामाजिक सुरक्षा भत्तामा पनि मासिक 1000 वृद्धि गरी 3000 बनाइएको। श्रीमानबाट परित्यक्त तथा अविवाहित महिला र विधवाले मासिक 1000 रुपियाँ पाउँदै आएकोमा अब 2000 पाउने भएको। कर्णाली लगायत पिछडिएका क्षेत्र र दलित वृद्धवृद्धाले 60 वर्षदेखि पाउँदै आएको भत्तामा पनि मासिक 1000 थप भएको। आगामी वर्षसम्ममा 2 दर्जन वस्तुमा आत्मनिर्भर हुने। बन्द र रुग्ण उद्योग सहकारी निजी क्षेत्रको साझेदारीमा सञ्चालन। दमक, मोतीपुर, मयुरधाप, शक्तिखोर, नौबस्ता, चौरासे र दैजीमा औद्योगिक क्षेत्र। 5 स्थानमा औद्योगिक कोरिडोरको विकास। धौवादी फलाम खानीबाट फलाम उत्पादन। महाभारत क्षेत्रमा शीतल आवास विकास गरिने। गर्भदेखि मृत्युसम्मको सामाजिक सुरक्षा सरकारले लिने। नेपाल र चीनबीच भएको व्यापार सम्झौताको प्रोटोकललाई अन्तिम रूप दिई चीनको बन्दरगाह मार्फत तेस्रो मुलुकसँगको व्यापार सुरु गर्ने। नारायणी र कोशीमा पानी जहाज चलाइने। 5 वर्षमा सबै सार्वजनिक सेवा विद्युतीय बनाउने। 28 नम्बर, नेपालमा DTH प्रविधिको सुरुवात कहिलेबाट भएको हो? सन् 2010। 29 नम्बर, बुद्धले ज्ञान प्राप्त गरेपछि आफ्नो पहिलो उपदेश कहाँ दिएका थिए? सारनाथ। 30 नम्बर, हाल विश्व सम्पदा सूचीमा सबैभन्दा बढी कुन देशका सम्पदा सूचीकृत छन्? इटाली 53 सम्पदा, चीन 52 सम्पदा सहित दोस्रो स्थानमा रहेको। विश्व सम्पदा सूचीमा नेपालका 10 सम्पदा सूचीकृत रहेका। नेपालले प्रत्येक 10-10 वर्षमा सूची परिमार्जन गरेर पेश गर्दै आएको भए पनि थप सम्पदा सूचीकृत हुन नसकेका। यसअघि सन् 1996मा मुक्तिनाथ उपत्यकाको गुफा, तोरी तेल पेल्ने खोकनाको प्रविधि, रामग्राम स्थित बुद्ध स्तूपा, पनौती र गोर्खाका मध्ययुगीन पूर्वाधार, तिलौराकोटका शाक्यवंशीय पुरातात्विक अवशेष र बुद्ध जन्मस्थल लुम्बिनीलाई युनेस्को समक्ष पेश गरिएकोमा सन् 1997मा लुम्बिनी मात्रै सूचीकृत भएको। पुरातत्व विभागद्वारा सन् 2008मा दैलेखको भूर्ती मन्दिर, किर्तिपुरको मध्ययुगीन बस्ती, लोमनथाङको मध्ययुगीन माटोको पर्खाल, नुवाकोट दरबार, रामजानकी मन्दिर, रुरुको ऋषिकेश क्षेत्र, जुम्लाको सिन्जा उपत्यका, मध्ययुगीन तानसेन बजार, वज्रयोगिनी मन्दिर, साखुको परापूर्वकालीन बस्ती लगायतका सम्पदालाई युनेस्को समिति समक्ष पेश गरिएको। हस्त साथीहरू, आजको भिडियोमा यति नै। गोरखापत्र ज्ञानसागरमा प्रकाशित 30वटा महत्त्वपूर्ण सामान्य ज्ञान प्रश्नोत्तर तपाईहरूमाझ राखिसकेको छु। आशा छ यो भिडियो लोकसेवा तयारीको लागि ज्यादै नै उपयोगी हुनेछ। तपाईलाई यो भिडियो मन परे यस भिडियोलाई लाइक र सेयर गर्नुहोला र आगामी दिनमा लोकसेवा जीके युट्युब च्यानलबाट प्रसारण हुने हरेक नयाँ भिडियोको अपडेट तत्काल प्राप्त गर्नको लागि लोकसेवा जीकेलाई सब्सक्राइब गर्नुहोला। आजको यस भिडियोबाट आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।